Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपामा पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिने प्रधानमन्त्री समेत रहेका अर्का अध्यक्ष केपी शर्मा ओलीमाथि चर्को दबाव बढेको छ। प्रधानमन्त्री ओली सिंगापुरमा स्वास्थ्य उपचार गरेर स्वदेश फर्के लगत्तै असन्तुष्ट पक्षका नेताले पार्टीको काम चुस्त रूपमा अघि बढाउन प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिन दबाव बढाएका हुन्। पार्टीका दुईजना अध्यक्ष भए पनि कार्यकारी अधिकार ओलीले प्रयोग गर्दै आएका छन्। स्थायी कमिटी सदस्य युवराज ज्ञवालीले पार्टीमा अब एक व्यक्ति एक प्रमुख जिम्मेवारीको व्यवस्था लागू गर्नुपर्ने बताउँदै सरकार पार्टी अध्यक्षको हैसियतले केपी शर्मा ओलीले चलाउनु पर्ने र पार्टी सञ्चालन चलाउने कार्यकारी जिम्मा अर्का अध्यक्ष प्रचण्डलाई दिनुपर्ने बताएका छन्। सचिवालय बैठकमा नेता माधव कुमार नेपालले पार्टीभित्र एक पद एक व्यक्तिको अवधारणा लागू हुनुपर्ने प्रस्ताव राखेका छन्। नेपालको प्रस्तावलाई बल पुग्ने गरी स्थायी कमिटी सदस्य ज्ञवालीले पनि सार्वजनिक रूपमा एक व्यक्ति एक प्रमुख जिम्मेवारीको अवधारणा अनुसार पार्टी चलाउनु पर्ने बताएका हुन्। नेकपाका अर्का नेता एवं पूर्व मन्त्री चक्रपाणी खनालले पनि दाहाललाई कार्यकारी अध्यक्षसहित पार्टी चलाउन दिनुपर्ने र ओलीले सरकार चलाउनु पर्ने बताउँदै आएका छन्। अर्का स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले पनि नेताको जिम्मेवारी ठोस र मूर्त हुनुपर्ने धारणा राख्दै आएका छन्। नेताहरूको जिम्मेवारी ठोस र मूर्त भयो भने कामको परिणाम राम्रो निस्कन्छ, पौडेलले भने। त्यसो हुँदा जिम्मेवारी पाएको व्यक्तिलाई कामको स्वामित्व, अपनत्व र जिम्मेवार बोध बढी हुन्छ। उनका अनुसार प्रधानमन्त्री ओली उपचारका लागि सिंगापुर जानु अघि नै धेरै लचिलो देखिएको अनुभूति भएको छ। पार्टीका अर्का अध्यक्ष प्रचण्डलाई बैठक सञ्चालन गर्ने जिम्मेवारी दिनु, क्याबिनेट बैठक भिडियो कन्फरेन्स मार्फत गर्नु जस्ता कुराले ओली धेरै लचिलो भएको प्रष्ट भएको पौडेलले बताए। पार्टी र सरकार उत्तिकै जिम्मेवार बोधका साथ सञ्चालन गर्नुपर्ने विषय हुन्। त्यसकारण पार्टी र सरकारको कार्यविभाजन गर्दा एकले अर्कालाई सुझाव र सहयोग दिने गरी ठोस कार्यविभाजन गर्दा राम्रो हुन्छ, पौडेलले भने। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले 2062 सालमा तत्कालीन सात दल र माओवादीबीच भएको बाह्र बुँदे समझदारीमा भारतले कुनै भूमिका नभएको बताएका छन्। बाह्र बुँदे समझदारीको संयोजन आफूले गरेको दावी गर्दै नेपालले भारतमा बाह्र बुँदे समझदारी भए पनि त्यसमा भारतको कुनै संलग्नता नभएको बताएका हुन्। लक्ष्मण पन्तद्वारा लिखित नेपाल भारत र छिमेक 4 दशकका मुख्य घटना नामक पुस्तकमाथि आइतबार राजधानीमा आयोजित परिचर्चा कार्यक्रममा नेपालले तत्कालीन सात दल र विद्रोही माओवादीलाई मिलाउन आफूले उल्लेखनीय भूमिका निर्वाह गरेको बताएका हुन्। तत्कालीन सात दल र विद्रोही माओवादीसँग बाह्र बुँदे समझदारी गर्दा भारतसँग कुनै परामर्श नभएको दावी गर्दै नेपालले माओवादीका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफ्नै पहलमा दिल्ली लगिएको पनि बताए। समझदारीका लागि तत्कालीन माओवादी विद्रोहीका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डलाई सहभागी गराउन आफ्नो नै मुख्य भूमिका रहेको छ। सोच्नुहोस्, अनुसन्धान गर्नुहोस् र खोज्नुहोस्। ट्यालेन्टमा गएर खुसफुस गरेर कुरा गरेको भए म जान्दिनँ, नेपालले भने। नारायणकाजी श्रेष्ठलाई आफूले बोलाउन पठाएपछि प्रचण्डलाई समझदारीका लागि दिल्ली पुगेको दावी नेपालले गरेका छन्। मैले नै नारायणकाजी श्रेष्ठलाई प्रचण्ड दाहाललाई लिन पठाएको हुँ, त्यसपछि मात्रै उहाँहरू दिल्ली जानुभएको हो। गिरिजाप्रसाद कोइरालालाई पनि टेलिफोन संवाद मार्फत वार्तामा बोलाएको हुँ, नेपालले भने। नेपालले तत्कालीन नेकपा एमालेको महासचिवका हैसियतले आफू काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला र माओवादीको तर्फबाट डाक्टर बाबुराम भट्टराईले बाह्र बुँदे समझदारीका लागि खेसरा तयार पारेको पनि खुलासा गरेका छन्।